नमस्ते, म कलाकार अप्सना थापा। तपाईहरु हेर्दै हुनुहुन्छ परेवा खबर युट्युब च्यानल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल बटनलाई थिच्न नबिर्सिनुहोला। Thank you so much, love you.
नमस्ते अनि स्वागत गर्न चाहन्छु परेवा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई। तपाईहरू सामु हामी नयाँ नयाँ भिडियोहरू लिएर आउनका लागि जमर्को नै गरिरहेका छौँ। यसै क्रममा तपाईहरू सामु नयाँ भिडियो लिएर आउनका लागि हामी रामेछापको रिस्थे गाउँपालिका सल्लेनीमा पुगेका थियौँ। त्यही सल्लेनी गाउँमा एउटा लोकदोहोरी गीत सुटिङ भइरहेको थियो। त्यही लोकगीतमा मोडल गरेकी थिइन् मोडल तथा हिरोइन अप्सना थापाले। अप्सना थापा पुरै ड्रेसहरू सेक्सी ड्रेसमा रहनु भएको थियो। त्यही केही सिनहरू तपाईहरू सामु लिएर उपस्थित भइसकेका छौँ। त्यति मात्रै नभएर केही रमाइला कुराकानीहरू पनि हामी लिएर आएका छौँ। तपाईहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ यो भिडियो छोड्दैछौँ। पुरा हेर्दिनु होला। अनि तपाईँलाई कस्तो लाग्यो त यो भिडियो? तल कमेन्ट बक्समा कमेन्ट गर्न भने चाहिँ नभुल्नुहोला। तपाईँका लागि यो भिडियो हेर्नुहोस्।
सत्य तथ्य निष्पक्षताका लागि यो हो परेवा खबर। नमस्ते दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कि आज हामी एकदम रमाइलो ठाउँमा सुटिङ रिपोर्ट लिनका लागि आइसकेका छौँ। हामी काठमाडौँदेखि करिब 120 किलोमिटर पूर्वतिर रामेछापको लिस्टे सल्लेनीमा उपस्थित भइसकेका छौँ। आज हामी एउटा लोकदोहोरी गीतको सुटिङ रिपोर्ट लिनका लागि आइसकेका छौँ। यहाँ एकदमै गाउँतिरबाट पनि मान्छेहरूको भिडभाड एकदम लागिरहेको छ। सुटिङ एकदम रमाइलो र मौसमले पनि बिहान साथ नदिए पनि अहिले एकदमै मौसमले पनि साथ दिइरहेको छ। यो माहौल कस्तो छ त र त्यो माहौलमा को को नायिकाहरूले मोडलहरूले मोज गरिरहेका छन् त, यसको विषयमा तपाईहरूलाई ल्याउनका लागि देखाउनका लागि उपस्थित भइसकेका छौँ। आज हामी एउटा लोकदोहोरी गीतको सङ्गीतकार तथा मोडल मनबहादुर सताशङ्कर र उहाँसँग मोडल गर्नुभएकी एकदम हट एन्ड सेक्सी नायिका र मोडल हुनुहुन्छ अप्सना थापा, उहाँलाई म स्वागत गर्न चाहन्छु यो हाम्रो परेवा खबरमा। उहाँलाई सुरुमा फर्स्ट अफ अल स्वागत गर्न चाहन्छु। तपाईँ पनि आइदिनु होला। स्वागत छ तपाईँलाई first of all.
Thank you so much Parewa खबरलाई अनि हजुरलाई यहाँसम्म बोल्ने मौका दिनुभएको।
हस्, यहाँलाई पनि
धन्यवाद। यहाँलाई पनि यसरी बोल्ने मौका दिनुभयो र यसरी चाहिँ नि मेरो गाउँठाउँमा आएर चाहिँ नि यसरी इन्टरभ्यू लिएर चाहिँ नि राम्रो काम गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हामी पनि एकदमै आभारी छौँ कि तपाईँले यस्तो बावजुद समय पनि हामीलाई मिलाइदिनु भयो। अलिक क्लोज बस्नु होला, हामी एकदम रमाइलो कुराकानी गर्नेछौँ। यो तपाईँले यो विषयको बारेमा थोरै पनि बोलिदिनु होला, त्यस पछाडि हामी अरू थुप्रै कुरा पनि गरौँला। सुरुमा म यहाँ यता अप्सनातिर जान चाहन्छु कि ठाउँमा पहिला आउनु भएको थियो? पहिला
नै पहिला भन यो ठाउँमा चाहिँ आएको थिएन म। रामेछाप उता सिन्धुली के भन्छ सुनकोशी साइड र तामाकोशीको बिच साइडमा चाहिँ पहिला गएको थिएँ, 6 वर्ष अगाडि गएको थिएँ सुटिङकै क्रममा। अनि त्यसपछि चाहिँ धेरै पछि दोहोरी गीत पनि मैले लगभग 2 वर्ष 3 वर्ष ग्याप गरिसकेको थिएँ। अनि फेरि उहाँहरूको गीत आयो, अनि त्यसपछि फेरि आउन मौका पाएँ यहाँ।
तपाईँले सोच्नु भएको थियो कतै यहाँ म त्यहाँ जान सक्छु होला, त्यहाँ पाउँछु होला भनेर तपाईँले सोच्नु भएको थियो पहिला यो?
यो ठाउँमा नै मलाई कुरा गर्दाखेरि यो ठाउँमा आउने भन्ने कुरा पनि भएको थिएन। एउटा सुटिङ फर्स्ट दिन चाहिँ फ्राइडे चाहिँ काठमाडौँमा गर्ने, अनि त्यसपछि नाइटको सिनको लागि दोलालघाट जाने भन्ने कुरा भएको थियो। यो ठाउँमा आउँछु भनेर चाहिँ कसैले पनि इन्फर्म गरेन, डाइरेक्ट यहाँ आयो। आउँदा चाहिँ अलिक गाह्रो गाह्रै भएको थियो, तर बसिसकेपछि यहाँको रमणीय छेडहरू, सिनहरू देख्दाखेरि गाउँहरू, माहौलहरू सबै एकदम क्रिएट राम्रो भयो होइन। अनि अहिले चाहिँ अलिक काम गरे जस्तो फिल नै भएको छैन, रमाइलो लागिरहेछ।
अनि तपाईँलाई आज म एकदम सेक्सी ड्रेसमा पनि देखिरहेको छु। पहिला तपाईँ यस्तो हुनुहुन्थेन मैले देख्दाखेरि, तर आज भिन्नै ड्रेसमा देखिनु भएको छ। खास तपाईँले यो ड्रेस आफै रोज्नु भएको कि डाइरेक्टरहरूले रोज्नु भएको, खास यो विषयमा बोलिदिनु।
अब यस्तो हो, पहिला भन्नाले अब सबैले धेरैले अब म धेरैमा सेन्टिमेन्टल सङहरूमा धेरै गर्ने, रुने धुने, अनि डान्स बिटको आजभोलि बल्ल गर्न लागिरहेछ। अस्ति हाम्रो फिल्म रुमालै छ चिनो कतिले हेर्नु भएको छ होला होइन, त्यसमा पनि म सेन्टी उसमै थिएँ होइन। अब कति गर्नु, कति रुने धुने गर्नु भनेर चाहिँ कहिलेकाहीँ हट पनि भनौँ भनेर।
अभियसली तपाईँ एकदम हट देखिनु भएको छ, एकदम Beauty पनि देखिनु भएको छ, हिरोइन अभियसली हुनुहुन्छ।
Thank you.
म उता मनबहादुरतिर आज सङ्गीतकार र मोडलसँग जान चाहन्छु। तपाईँले अप्सनालाई नै रोज्नुको कारण के हो खास? तपाईँले के अरूलाई रोज्नुपर्ने पनि थियो होला, तपाईँले अप्सनालाई चाहिँ रोज्नुको कारण के हो, यसको बारेमा भनिदिनुहुन्छ?
मेरो यो गीत पनि मेलिना राईले गाउनुभएको छ र अनि हाम्रो अप्सनाको मलाई लुक्स पनि अति एकदम मनपर्छ भित्रैदेखि र हजुर।
फ्यान हुनुहुन्छ उहाँ?
अनि उहाँलाई म पहिल्यैदेखि चाहिँ रुचाउँथेँ। यदि मेरो एउटा उसमा चाहिँ गीतमा चाहिँ उहाँले अभिनय गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई पहिल्यैदेखि लागेको थियो र अहिले उहाँले पनि चान्स दिनुभयो र उहाँलाई पनि यहाँ अभिनय गराउने मैले पनि चान्स पाएँ र धेरै खुसी लागिरहेको छ।
हजुर, तपाईँ अप्सनाको फ्यान हुनुहुन्छ भन्नुभयो, तपाईँले खास अप्सनाको के चिज देखेर चाहिँ फ्यान हुनुहुन्छ, यसको विषयमा भनिदिनु न।
उहाँको लुक्स राम्रो लाग्छ र उहाँको ड्रेस हरेक कुरा, हजुर उहाँको लगाइ हट हुनुहुन्छ हरेक कुरामा उहाँ चाहिँ मलाई मनपर्छ।
भन्न खोजेको
काम चाहिँ मन पर्दैन
त काम कस्तो लाग्यो तपाईँलाई?
काम पनि राम्रो छ, काम पनि राम्रो छ, काम पनि राम्रो छ। नजानेकाहरूलाई सिकाउनुहुन्छ, नबुझेको कुरा बुझाउनुहुन्छ, राम्रोसँग काम गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज एकदमै उहाँ चाहिँ सेक्सी देखिनु भएको छ हेर्दाखेरि। तपाईँले पहिला रोज्नुभयो होला, उहाँ एकदम सेक्सी पनि हुनुहुन्छ, हट पनि हुनुहुन्छ भनेरै रोज्नु भएको होला। तपाईँले के चिज चाहिँ उहाँको अलिक सेक्सी देख्नुभयो भन्नु त? यसको अङ्ग के शरीरको अङ्ग कुनै अङ्ग होला नि सेक्सी?
उहाँको लुक्समै छ, लुक्समै उहाँको सेक्सी देख्छ।
लुक्स मात्रै? लुक्स मात्रै छ है।
हजुर हजुर, उहाँलाई एकदम मनपर्छ, म फ्यानै हो, म उहाँलाई मनपर्छ र उहाँलाई मैले धेरै वर्ष अगाडिदेखिकै आफ्नो मनमा चाहिँ थियो। उहाँको नि अब नभ्याएको कारणले गर्दा समय दिन सक्नु भएन र यो जुन गीतमा चाहिँ नि कोसीपारी गाउँ भन्ने गीतमा चाहिँ नि उहाँले पनि मलाई अभिनय गरेर साथ दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मौसमको कारणले अलिकति दुःख पाउनु भएको छ सबैजनाले। अहिले चाहिँ नि सबै दर्शकहरू आउनु भएको छ, रमाइलो फिल पनि लागिरहेछ। खासै अब अघि बिहानसम्म चाहिँ अलिकति दुःख लागिरहेको थियो, अहिले सबैजना खुसियाली हुनुहुन्छ।
अनि उहाँले चाहिँ तपाईँको लुक्स चाहिँ एकदम सेक्सी लाग्यो भन्नुभएको छ। तपाईँले आफैले आफैलाई कुन अङ्ग चाहिँ तपाईँको सेक्सी लाग्छ?
मलाई चाहिँ त्यस्तो, म आफैलाई म राम्रै छु नै लाग्दैन क्या।
भन्न खोजेको कि तपाईँ सबैको नजरमा लुक्समा चाहिँ सेक्सी हुनुहुन्छ भन्ने कुरा तपाईँ आफै पनि म सेक्सी छु आज भन्नुभएको छ होइन? तपाईँले कुन अङ्ग चाहिँ तपाईँको अलिक सेक्सी लाग्छ?
अङ्ग भन्नाले पनि मलाई चाहिँ मेरो शरीर चाहिँ मलाई सेक्सी लाग्छ, सबैले भन्छन्। त्यो फिगर चाहिँ एकदमै राम्रो छ, मेन्टेन गरेको छ। म पहिला मेरो फर्स्ट भिडियो हेर्छु होइन, कतिजनाले हेर्नु भएको छ, दोहोरी गीत नै थियो, जुग जाने माया गरौँला भन्ने, 5, 6, 7 वर्ष अगाडि त्यो मेरो इन्ट्री भिडियो थियो। त्यसमा हेर्नु यति मोटी थिएँ म, त्यसपछि सबैले भने कस्तो मोटी, गालाहरू एकदम ठुल्ठुलो आउने, अनि शरीरहरू एकदमै मोटी थिएँ क्या म। अनि त्यसपछि मेन्टेन गर्दै डान्स गर्दै जिमहरू गर्न थालेँ, त्यसपछि चाहिँ अहिले चाहिँ अलिकति मेन्टेन भएको छु। अनि मेरो शरीर नै लाग्छ मलाई चाहिँ।
तपाईँको शरीर चाहिँ पुरै शरीर चाहिँ तपाईँ सेक्सी नै लाग्नुहुन्छ सबै पुरै।
फिटिङ ड्रेसहरू लाउँदाखेरि चाहिँ हेर्दा पनि वाउ भन्ने टाइपको हुन्छ नि, त्यस्तोको लागि चाहिँ मैले धेरै दुःखहरू गरिरहेको छु। बनाए जस्तो खान पनि पाउँदिनँ होइन, मेन्टेन गर्नु पऱ्यो, थुक्नीले निले बस्नुपर्छ। अब यसले शरीर नै ठिक छ।
ल, पुरै शरीर चाहिँ तपाईँको सेक्सी लाग्नुहुन्छ तपाईँलाई है। म एउटा कुरा सोध्न चाहन्छु, तपाईँ कहिलेकाहीँ यसो सम्झिँदाखेरि यसो फिलिङ कहिलेकाहीँ आउँछ कि नै म केटा बनिदिए हुन्थ्यो भन्ने हुन्छ कि?
मलाई कहिलेकाहीँ चाहिँ हुन्छ।
के गर्दाखेरि, कुन विषयमा, कस्तो ठाउँमा, कुन काममा चाहिँ?
काममा भन्नाले नि अहिले त त्यो छोरा मान्छे छोरी मान्छे त्यस्तो भिन्नतै छैन होइन। छोरा मान्छेले गर्ने काम नै छोरी मान्छेले गरिरहेछ होइन, त्यसमा चाहिँ मतलब भएन। तर कुनै कुनै ठाउँ चाहिँ कस्तो छ भने छोरी मान्छेलाई एकदम कहिले चाहिँ कस्तो नेगेटिभ सेन्सले एकैचोटि डाइरेक्टली हेरिदिने, अलिकति डोमिनेट गर्ने हुन्छ क्या, त्यो चाहिँ मलाई अलिकति मन पर्दैन क्या होइन। त्यही भएर पनि म छोरा मान्छे भइदिएको भए चाहिँ यस्तो हुँदैन थियो होला। अब हामी अब यस्तो ड्रेसमा छु होइन, मान्छेले कति भनिरहेको हुन्छ क्या होइन। छोरा मान्छे चाहिँ यो टी सर्टै उतार्दा पनि केही हुँदैन क्या, हामीले अलिकति यति पेट र यति देखाउँदा पनि छ्या भन्ने हुन्छ क्या। अनि यो चाहिँ अलिकति भिन्नता हो नि त, आफ्नो मर्जीले जिउने हो होइन। तर नेगेटिभ चाहिँ छोरी मान्छेलाई एकैचोटि डाइरेक्टली सोध्छ क्या, त्यही भएर पनि म छोरा मान्छे भइदिएको भए खुलेआम मजाले जिउँथ्यो होला जस्तो लाग्छ। तर हुन त एकदमै फ्रिडम नै जिउँछु जिन चाहिँ होइन, जेको छु अहिलेसम्म कसैको दबाबमा जिएको छैन। तर पनि कहिलेकाहीँ सोच्ने मान्छेको दृष्टिकोण हुन्छ नि अलिकति डिफ्रेन्ट हुन्छ, त्यही भएर चाहिँ।
त्यसो भए तपाईँ केटा मान्छे बन्नुभएको भए, पुरुष बन्नुभएको भए सायद तपाईँ नङ्गै हिँड्नुहुन्थ्यो,
नाङ्गै कुरा होइन, यस्तो बडी सो गरेर होइन, यस्तो जिमहरू गरेर वाउ होइन, बडी बिल्डरहरू हुन्छ नि, शरीरलाई मेन्टेन गरेर होइन, खतरा भन्दै
के गर्नुहुन्थ्यो है? जस्तै म तपाईँलाई भगवान्ले चाहिँ तिमीले चाहिँ ल एक दिनलाई म पुरुष बनाइदिन्छु भन्नुभयो भने तपाईँले कुन कुन मान्छे चाहिँ बन्नुहुन्थ्यो? जस्तै यो फिल्म इन्डस्ट्रीकै भनौँ, मोडलको क्षेत्र भयो होइन, यो फिल्म इन्डस्ट्रीकै मोडल अथवा कोही बन्न चाहनु भए, बनाएको भए कुन बन्नुहुन्थ्यो, को बन्नुहुन्थ्यो?
मिडिया लाइनको
भन्नको चाहिँ फिल्म क्षेत्रको के?
फिल्मी क्षेत्रको
हजुर, फिल्म क्षेत्रको को मान्छे, कुन केटा, कुन हिरो बन्नुहुन्थ्यो?
म चाहिँ प्रदीप खड्का र अनमोल केसी।
अनमोल केसी र प्रदीप खड्का। र अनमोल केसी र प्रदीप खड्कामा मैले फेरि अप्सन राखिदिएँ, जस्तै प्रदीप खड्का र अनमोल केसीमा तपाईँले बिहे कोसँग गर्नुहुन्थ्यो, डेटिङ कोसँग गर्नुहुन्थ्यो?
म बिहे चाहिँ म प्रदीप खड्कासँग, डेटिङ चाहिँ अनमोलसँग।
ओके, अनमोल केसीसँग चाहिँ डेटिङ हो। ल, अभियसली अनमोल केसीले पनि डेटिङ लानुहुन्छ उहाँलाई एक दिन चाहिँ अवश्य लानुहुन्छ।
छैन होला
तपाईँ लाइनमा बस्नु न एकछिन, अभियसली लानुहुन्छ उहाँले।
है, बस्नु पर्ला।
अनि म उता मनबहादुरतिर जान चाहन्छु। तपाईँले यो गीत खास तपाईँको आफ्नै गाउँको बारेमा लेख्नु भएको कि कुनै के हो खास यसको विषयमा भन्नु न।
हजुर, मलाई चाहिँ धेरै पहिलादेखि सोचाइ थियो। मैले गीत त योसँग 8वटा गीत निकालेको छु बजारमा र पहिल्यैदेखि चाहिँ आफ्नो यो गाउँको भेग समेटेर चाहिँ नि बनाउन पाए सम्पूर्ण मेरो गाउँलेवासीहरू खुसी हुन्थे र भोलिको दिनमा चाहिँ नि हाम्रो गाउँघरमा जन्मेको एकजना कसैको छोरा अर्थात् कसैको भाइले यस्तो काम गर्यो, राम्रो काम गर्यो भनेर चाहिँ नि मलाई कुनै खुसी प्रदान गर्न सक्नुहुन्छ भन्ने पनि मैले आशा राखेको थिएँ र यो मैले धेरै वर्ष अगाडिदेखि कुरिराखेको थिएँ, आज आएर सफल गरेँ। गीत 8औं नम्बरमा पर्छ यो र मैले यो गीतमा धेरै मेहनत धेरै परिश्रम गरेर म आफैले गाएको छु र मेलिना राईले साथ दिनुभएको छ स्वरमा।
हजुर, सानो एक छोटो टुक्का जाऊँ न त्यसको यो
हजुर, म गाउन चाहन्छु। मेरो सानो गाउँ जाउँ भनेर, मेरो सानो गाउँ जाउँ भनेर, भिरको बाटो सम्मै छ खनेर, भिरको बाटो सम्मै छ खनेर, टिकट काट्छु बसैको तिम्रो नाउँमा, टिकट काट्छु बसैको तिम्रो नाउँमा, घुम्न जाउँ कोशी पारी हे कान्छी हाम्रो गाउँमा, घुम्न जाउँ कोशी पारी हे कान्छी हाम्रो गाउँमा।
शब्दमा यो मलाई
कसरी जाऊ कच्ची बाटो तिम्रो गाउँमा।
कच्ची बाटो आइसकेको छ। मलाई यो गीतको चाहिँ त्यो बसको टिकट काटिदिउँला, बसको टिकट भन्ने छ नि, यो शब्द चाहिँ मलाई एकदम राम्रो लाग्यो के।
मलाई पनि त्यो चाहिँ
घुम्न जाउँ कोशी पराई हाम्रो गाउँमा होइन,
टिकट काट एकान्छा तिम्रो नावैमा, कसरी जाउँ के घुम्नलाई तिम्रो गाउँमा।
कच्ची बाटो तिम्रो गाउँमा।
यो एकदम राम्रो छ, मलाई गीत पनि राम्रो लागेको छ। अल the best तपाईँहरूले, यो अझै शुभकामना छ, तपाईँहरूले राम्रो गर्नुहुनेछ होइन, यो राम्रो हुनेछ, अभियसली दर्शकहरूले पनि मन पराउनु हुनेछ। तपाईँको भव्य योजनाहरू के छ त अब यस पछाडि यो भ्याइएपछि अरू के छ त?
यस पछाडि नि गर्छु होला। मलाई यो गाउँलेहरूले सम्पूर्णले मेरो गाउँलेवासीहरूले साथ दिनुभयो भने अझै पनि म विभिन्न ठाउँ समेटेर आफ्नो गाउँ मात्रै नभएर अनेक ठाउँ पनि समेटेर म एउटा कलाकार हो। हरेक ठाउँको गाना गाउन मलाई चाहिँ नि मनपर्छ, हरेक ठाउँै मनपर्छ, म गर्न चाहन्छु। यो कतिको ऊ हुन्छ हेरौँ पहिला, सबैजनाले मन पराइदिनु भएको छ।
अनि अप्सनाजीको के छ त नयाँ नौलो? अब हामी अलिक सुटिङतिर पनि ध्यान दिनुपर्ने भएकोले थोरै समय छ, थोरै समयलाई अलिक सदुपयोग राम्रो कामै गरौँ। के छ त तपाईँको अब भावी योजनाहरू के छ?
मेरो चाहिँ अब भोलिबाट चाहिँ कन्टिन्यू गीतहरू छ, भिडियोहरू, डान्स भिडियोकै गानाहरू गरिरहेको छु अहिले। अनि न्यु इयरसम्म टोटली बिजी छु। त्यसपछि गानाहरू छ अनि नयाँ मुभी गर्दैछु क्र्याक लभ भन्ने, 6 गतेबाट चाहिँ सुटिङ स्टार्ट छ।
हजुर, तपाईँले जस्तै कोही मान्छेले तपाईँलाई सुटिङमा अथवा कुनै गीतमा भिडियोमा खेलाउन चाहनुभयो भने तपाईँले कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले?
मेरो चाहिँ पेज पनि छ, मलाई सबैले सर्च गर्न सक्नुहुन्छ अप्सना थापा। तर मेरो फेक आइडीहरू एकदमै धेरै छ, फर्स्टमै आउँछ मेरो चाहिँ होइन, अप्सना थापा। मेरो म पुरै भनिदिन्छु, अप्सना थापा 007@gmail.com मेरो फेसबुक आइडी हो। उहाँहरूले म्यासेज गर्न नि सक्नुहुन्छ मलाई फेसबुकमा अनि पेजमा पनि। अनि नभए मिडिया लाइनमा कसैलाई डिरेक्टरहरूलाई कसैलाई अप्सना थापाको नम्बर दिनुहोस् भने उहाँहरूले खोजेर दिइहाल्नुहुन्छ।
अनि जस्तै कोही मान्छेले तपाईँलाई अहिलेसम्म फेसबुकमा फलो गरेर एकदम नम्बर मागिरहने, म तिमीलाई माया गर्छु, तपाईँलाई माया गर्छु भन्ने क्रेज फ्यान भेट्नु भएको छ अहिलेसम्म?
एकदमै दुई तिनजना यस्तो अहिलेसम्म मैले एकचोटि अनि नम्बर धेरै माया लाएर बिचरा होइन, तराईको मान्छे ऊ चाहिँ होइन, अनि एकदमै धेरै माया लाएर चाहिँ नम्बर दिएँ क्या मैले। मेरो पर्सनल नम्बर चाहिँ दिइनँ, अर्को नम्बर छ मेरो, त्यो नम्बर एनसेलको नम्बर दिएँ। अनि फोन गरेको म त्यो फेरि उठाउँदिनँ क्या, त्यति एकदमै फोन गरा गरेँ। अनि म्यासेज पनि मैले फेरि ब्लक हानिदिएँ क्या, एकदम इरिटेट भएर। अनि फेरि म्यासेज गर्न थाल्नुभयो, म एकचोटि तपाईँसँग बोल्न चाहन्छु प्लिज, फेरि म त मर्छु जस्तो भइसक्यो, कस्तो कस्तो म्यासेजहरू आउने क्या। अनि म त आजभोलि त वास्तै गर्दिनँ।
अनि जस्तै भए तपाईँ मैले कल गरेँ भने तपाईँले उठाउनुहुन्छ कि नै? कोही मान्छे काम पर्नु पनि सक्छ नि त।
होइन, यस्तो हो कि हलो हाई हुन्छ होइन, अब काम छ भने हलो हाई के छ आरामै हुनुहुन्छ भन्ने बित्तिकै त्यसपछि कुरा कामको आउँछ कि कामको नियतले फोन गरे हो, म्यासेज गरे हो भने होइन। अनि होइन भने चाहिँ अब यस्तै त्यतिकै फोन गरेको म्यासेज गरेको भन्ने कुरा थाहा हुन्छ नि, ल हजुर म बिजी छु ल पछि कुरा गरौँला बाई भनेर राखिदियो।
हस्, सुटिङतिर पनि ध्यान दिनुपर्ने भएको कारणले अहिले चाहिँ हामी सुटिङतिर जाउँ, सुटिङ रिपोर्ट खिचौँ ल, अर्को भिडियो फेरि पनि लिउँला। अहिलेलाई यति समय दिनुभयो त्यसका लागि धन्यवाद।
ओके, thank you, bye bye. Parewa खबरलाई सबैले माया गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.
धन्यवाद। परेवा खबरलाई सम्पूर्णले माया गरेर सब्सक्राइब गरेर सबै माया गरेर साथ दिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद भाइ।
नमस्ते।